ठिकै छ, गर्दा हुन्छ। ल यो गर्मीले एकदमै उ भएर आयो बिचरा है।
त्यही त भने बिचरा हिँडेर।
पैसाको यस्तो हुन्छ नि त, अलि तान्छ कि पैसा। ल यो पनि राख ल, अहिले टुकटुकेमा पुऱ्याइदिउँला है। यता बाँडिदिँदा यता सक्दा। ल ल ल ल ल, धन्यवाद। हुन्छ आमा, ल ल हुन्छ ल। यिनले भनेका कुराहरू कहाँ कहाँ मैले अब अर्को वर्ष पनि दिन पाइहाल्यो। ल
धन्यवाद।
ल ओके ल।
आशीर्वादले हजुरलाई सबैलाई रहनुहोस्, अध्यक्षलाई राम्रो होस्, फलुन फुलुन राम्रै होस्।
फेरि किस्मतले कस्तो भनेपछि बहिनी जहिले यिनी बिरामी हुन्छ हस्पिटलमा पुगिरहेको हुन्छ।
हामीलाई दसैँ दियो, भत्ता दिएको छ, दुःख बिमार हेरेको छ, दुःख पीडा हेरेको छ।
कुन जुनीको मैले के खाएको छु भन्ने भयो कि बहिनीलाई।
हजुरको राम्रै होस्, हजुरलाई राम्रै होस्। हाम्रो आशीर्वाद माइला फलुन फुलुन हजुरलाई धन्यवाद।
एउटा मैले भनेको थिएँ, त्यसै अनुसारले चाहिँ मैले आफ्नो पाएको पारिश्रमिक वर्ष वर्षमा मैले यसरी आफ्नो पाएको जति हुन्छ दामासाहीको हिसाबले यस्तै बाँड्दै गरेको छु। लगभग लगभग मलाई अहिले चाहिँ 9 वर्ष जति भयो हामीले बाँडिराखेको यो। त्यसैलाई फेरि नियन्त्रण दिएको मात्रै हो मैले। जस्तै हाम्रो वडामा चाहिँ नि 162 जना जति चाहिँ 70 वर्षभन्दा माथि भएको हुनुहुन्छ र त्यसमा पनि 10-15 जना जति हजुरको फेरि पूर्ण अपाङ्गता भएका हुनुहुन्छ। अनि त्यसलाई सबैलाई मिलाएर अब कोही योभन्दा 74को बेलामा हामीले जति बाँड्यौँ त्यो बेलादेखि अहिलेसम्म धेरै जस्ता बितिसक्नुभयो र तल 59 पुगेका, 69 पुगेका, 70 पुगेर अहिले मान्छे आउँदाखेरि एभरेजमा त्यही 140देखि 160 जना जति चाहिँ टेन्टेटिभ हुन्छन्।